के छ मान्य सदस्य?
सभामुख महोदय, कुनै पनि मन्त्रालयको छलफल गर्दा मन्त्रीको अनिवार्य उपस्थिति नियमावलीमा उपलब्ध छ। त्यसले गर्दा गृह मन्त्रालयको मन्त्रीजी अनुपस्थिति भएको हुनाले नियमापत्ति गर्न चाहन्छु।
मान्य सदस्य, मन्त्रीजी, केही मन्त्रीजीहरू हुनुहुन्छ, मन्त्रीजीहरू आउँदै हुनुहुन्छ। ठिक छ, मान्यज्यूको ध्यान आकर्षण भयो, छलफल अगाडि बढ्दै जान्छ। मान्य रामबहादुर विष्ट। मान्य सदस्य, गृहमन्त्रीलाई खबर गएको छ, आउनुहुन्छ। मान्य सदस्य आउनुहुन्छ। मान्य सदस्यहरू बस्नुहोस्। होइन, मान्य सदस्य गृहमन्त्रीलाई खबर पठाइएको छ। मान्य सदस्यहरू बस्नुहोस्। मलाई जहाँसम्म लाग्छ मान्य मन्त्रीज्यूको मन्त्रालयबाट कर्मचारी साथीहरू उपस्थित हुनुहुन्छ। मन्त्रीज्यू केही समयपछि उपस्थित हुनुहुन्छ। अरू मान्य सदस्यहरू बस्नुहोस्, सुरु गरौँ। आज सक्नुपर्नेछ सबै। मैले चाहिँ कर्मचारी साथीहरू मार्फत अहिले गृहमन्त्रीज्यूलाई तुरुन्त आउन अब भनिसकेको छु। मान्य सदस्यहरू बसिदिनुहोस्। मान्य सदस्य बस्नुहोस्।
सभामुख महोदय, यसरी हुन्न। मन्त्रीज्यूको जिम्मेवारी हो सदन सक्ने कामका लागि। आज काम छ भने त्यो महत्त्व मन्त्रीज्यूले दिनुपर्छ। मन्त्रीज्यूको अनुपस्थितिबाट चल्न सक्दैन। उहाँ नआउन्जेल पर्खन्छौँ, तर उहाँ नहुँदाखेरि गृह मन्त्रालयको विनियोजन शीर्षकमा छलफल अगाडि बढ्न सक्दैन। सभामुख
मान्य सदस्यहरू, अब गृह मन्त्रालय मन्त्रीज्यूलाई ध्यान आकर्षण भएको छ, मैले निर्देशन पठाइसकेको छु। त्यसकारण केही समयपछि उहाँ आउनुहुन्छ। अन्य मन्त्रालयको छलफलमा मन्त्रीहरू जहाँ उपस्थित हुनुहुन्छ उहाँहरू छलफल सुरु गरौँ।
गृहको हटाएर अरू मन्त्रालयको अगाडि बढ्न सक्छ, गृहको अहिले बढ्न सक्दैन। सभामुख महोदय, गृह मन्त्रालय हटाउँ, अरू मन्त्रालयको छलफल।
केही समय। मान्य सदस्यहरू, अब मान्य सदस्यहरूको अनुरोधलाई ख्याल गरेर गृह मन्त्रालय को विषयलाई हामी केही समयपछि छलफल गरौँला। बाँकी मन्त्रालय, परराष्ट्र मन्त्रालय, ऊर्जा मन्त्रालयको छलफल जारी रहन्छ। मान्य सदस्य बस्नुहोस्।
सभामुख महोदय, यसको व्यवस्थापनका लागि अहिले नाम देखाउने मान्य सदस्यहरूले गृह मन्त्रालय पनि बोल्न
त्यसपछि गृह मन्त्रालय पछि बोल्नुहोस्, पछि बोल्नुहोला।
सभामुख महोदय, यो कुरा सभामुख महोदयले सुन्नै पर्छ।
मैले सुने, अहिले ऊर्जा मन्त्रालय, परराष्ट्र मन्त्रालयसँग सम्बन्धित मात्रै बोलिदिनुहोस्।
अहिले नाम लेखाउने मान्य सदस्यहरू गृह मन्त्रालयमा पनि बोल्न चाहनुहुन्छ, उहाँहरूलाई फेरि गृह मन्त्रालयको लागि बोल्ने बेग्लै समय उपलब्ध गर्नुपर्छ। अहिले गृहको बोल्नुहुन्न, जस्तो अहिले मान्य सदस्य बोल्न लाग्नु भएको छ, उहाँको पनि गृहको विषय होला।
मैले भनिसकेँ मान्य सदस्यहरू, अहिले ऊर्जा मन्त्रालय, ऊर्जा, सिँचाइ र जलस्रोत मन्त्रालय र परराष्ट्र मन्त्रालयसँग बोल्नुहोस् भन्छ।
सभामुख महोदय, यसरी हुन्न। सभामुख महोदय, यसरी हुन्न। सभामुख महोदय, सभामुख महोदयलाई हामी सम्मान गर्छौँ, तर मन्त्रीज्यूहरू अनुपस्थित भएर जान सक्दैन, अगाडि बढ्न सक्दैन, जान सक्दैन। सभामुख महोदय, मन्त्रीहरूले सम्मान गर्नुपर्छ। जनताप्रतिको उत्तरदायित्व संसद मार्फत हो। संसदमा मन्त्रीज्यू आउनुहुन्न भने कसरी छलफल अगाडि बढ्न सक्छ?
मन्त्रीज्यू मन्त्रालयबाट हिँडिसकेको खबर आएको छ।
आइसक्नुहोस् अनि मात्रै सुरु हुन्छ। हामी उभिएर तयार छौँ, तर उहाँ नआउन्जेलसम्म अगाडि बढ्दैन।
गृहमन्त्रीज्यूले ट्राफिक जाम हुँदैन।
होइन, हामी पर्खन्छौँ, हामी यत्तिकै उभिएर पर्खन्छौँ, तर संसदको कारवाही अगाडि बढ्न सक्दैन। सभामुख महोदय, यो पहिलो पटक भएन, पटक पटक भइरहेछ। यसरी संसद अगाडि बढ्न सक्दैन। संसदको अपमान हो यो।
मान्य साहब बस्नुहोस्। मैले दुईटा मन्त्रालयको छलफल जारी राखौँ भनेको छु।
सभामुख सम्मान गर्छौँ, तर यो अपमान सभामुख महोदयको पनि हो, हामीबाट होइन, मन्त्रीज्यूबाट अपमान हो। मन्त्रीज्यूले जनताप्रतिको उत्तरदायित्व बिर्सिनु भएको छ। विनियोजन शीर्षक हो कि त गृह मन्त्रालयलाई बजेट चाहिँदैन भन्नु पर्यो।
मान्य सदस्यहरू, केही मान्य सदस्यहरू उठेर अवरोध खडा गरिराख्नु भएको हुनाले यो बैठक 10 मिनटको लागि स्थगित हुन्छ।